सबै सबैमा नमो नमस्कार अनि साथमा मिठो सम्झना छ। विशेष गरी हामीले दुःख पर्दा मात्र भगवान अनि दुःख पर्दा मात्र धेरै देवी देवताहरूलाई सम्झिने गर्छौँ। सुख पर्दा त्यति सम्झेको मैले अनुमति मान्दिनँ। तर हामीले जति दुःख पर्दा भगवानलाई सम्झिन्छौँ नि, त्यति सुख पर्दा भगवानलाई सम्झ्यौँ त कति आनन्द आउँछ। त्यस्तै चाहिँ मैले धेरै भगवानहरू, धेरै गुरुहरू भेटाएको छु। मैले धेरै गुरुहरूप्रति म एकदम आशावादी छु, विश्वस्त छु। म उहाँहरूलाई नमन गरेर टक्राउन चाहन्छु, किन भन्दा उहाँलाई एउटा शक्ति प्रदान भएको छ र उहाँले धेरै कुराहरू, ज्ञान विज्ञानका कुराहरू सिकेर जानेर धेरै कुराहरू गर्दै गर्दै यहाँसम्म आउनु भएको छ। सबैप्रति गुरुहरूप्रति उच्च सम्मान छ। र म हिँड्दै गर्दा र केही कुराहरू सामाजिक सञ्जालबाट अत्यन्तै प्रिय र अत्यन्तै छोटो समयमा उहाँसँग म नजिक हुन पुगेँ। एउटा सामाजिक सञ्जालबाट आजभन्दा केही वर्ष अगाडि मैले जय श्री रुद्राक्ष बाबालाई भेटेँ, जहाँ उहाँको आसन थानकोटमा रहेको थियो। थानकोटसम्म म उहाँलाई खोज्दै खोज्दै पुगेँ। जब उहाँको आसनमा गइसकेपछि उहाँलाई मैले केही कुराहरू भनेँ, उहाँसँग मैले केही कुरा भन्दा बित्तिकै उहाँले मलाई एउटा इनर्जी दिने कुराहरू गर्नुभयो र उहाँले मलाई एउटा अहिले चाहिँ यो मैले घाँटीमा लगाइरहेको यो एउटा रुद्राक्षको माला छ, एक दाना छ यहाँनिर। यो दाना मलाई उहाँले तन्त्र मन्त्र गरेर अथवा उहाँले केही कुराहरू जपेर दिनुभयो। दिइसकेपछि आज यो मालाले मलाई स्वदेशमा पनि राम्रो गरेको थियो र म अहिले हाल विदेशमा छु, परदेशमा छु। परदेशमा आउँदा पनि यो कुराले मलाई धेरै इनर्जीहरू, धेरै ऊर्जावान शक्तिहरू दिएको छ। त्यो कारणले गर्दा म गुरुप्रति एकदम आभारी छु। हामीले नराम्रो कामलाई हटाएर राम्रो काम र राम्रो शक्ति, राम्रो इनर्जी दिएको मैले यो रुद्राक्षको मालाबाट मैले महसुस गरेको छु। त्यसैले म जय श्री रुद्राक्ष गुरु बाबालाई म के भन्न चाहन्छु भने, हजुर मसँग सधैँभरि मनमा हुनुहुन्छ, मेरो मन मुटुमा हुनुहुन्छ। मसँग अहिले तपाईँ प्रत्यक्ष नभए पनि यहीँबाट भए पनि तपाईँलाई शिर निहुराएर तपाईँप्रति दर्शन गर्न चाहन्छु। पक्कै पनि यो तपाईँले दिएको यो मालाले आज मलाई केही महसुस भएको छ, केही महसुस गरेको छु। तपाईँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँलाई यो रुद्राक्ष माला एक फेर जुन यो विधि विधान पुऱ्याएर माला लाउने गरिन्छ, यो विधि विधान पुऱ्याएर यो माला लगाउनुहोला। अनि तपाईँहरूलाई पनि के हुन्छ, कस्तो हुन्छ, प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।